हार भन्ने कुरा त जीवनमा छँदै छैन होइन, हार भन्ने कुरा त जीवनमा छँदै छैन। बिचमा मैले ग्याप गरेको हो, म चाहिँ विश्व भ्रमणमा उत्रेको हो। बिचमा चाहिँ हरेक कुराहरू फरक पाइन्छ नि त होइन, म चाहिँ ती कुराहरूलाई बढी निहाल्छु होइन, ती कुराहरूलाई बढी निहाल्छु। अनि त्यो कारणले पनि म अहिलेसम्म तपाईँको 18वटा देश घुमेँ होइन। 18वटा देश घुम्दाखेरि विभिन्न देशमा जाँदाखेरि अब त्यहाँको चाहिँ नि भनियो भने कल्चर, त्यहाँको चाहिँ नि वेशभूषा, रीतिरिवाज होइन, सिस्टम त्यहाँको चाहिँ होइन, ती कुराहरू चाहिँ निहाल्ने गर्छु होइन। दौडान भन्ने बित्तिकै अलिकति मान्छेले होइन अलिकति उनी बुझ्छन् होइन। यो दौडान भन्ने बित्तिकै हो अलिकति रेस टाइपकै मुभी हो यो होइन। दौडानको क्रममा होइन त्यहाँनिर चाहिँ तपाईँको चाहिँ नि भनौँ न रमाइला कुरा पनि आउँछन् होइन। त्यहाँ बिचमा इटली, बेल्जियम, पोर्चुगलसम्म आइपुग्दा मेरो ड्याडी मम्मीलाई धेरै धेरै धन्यवाद छ भनेर लेखेको थिएँ। अनि ओहो, अनि धेरै मन छोयो यो कुराले चाहिँ दिनेशजी होइन भन्दै हुनुहुन्थ्यो। एउटा चाहिँ म पनि दुःख गर्दै स्ट्रगल गर्दै होइन, मेरो पनि पहाड घर दोलाखा झ्याकुबाटै सुरु भएको यात्रा हो मेरो पनि होइन। रमाइलो कुरा के छ भने चाइनामा गएको दिन भोकै सुत्यो हेर्नुहोस् है, त्यहाँ डलरै चल्दैन हेर्नुहोस्, डलरै चलेन हेर्नुहोस् त्यहाँनिर हेर्नुहोस्।
नमस्कार, फिल्मी पार्टी हेरेर बस्नुहुने सम्पूर्ण तपाईँमा हार्दिक स्वागत छ। दर्शकवृन्द, फिल्मी पार्टीमा आज पनि हामी एउटा नयाँ भिडियोको साथमा उपस्थित भइसकेका छौँ र आज हामी एकजना सेलिब्रेटीसँग कुराकानी गर्न लागिराखेका छौँ। लामो समयसम्म नेपाली चलचित्र क्षेत्रमा एज अ नायक को हिसाबले काम गरिसक्नुभएका एकजना कलाकार हुनुहुन्छ, नायक हुनुहुन्छ दिनेश केसी हाम्रो साथमा हुनुहुन्छ। आज हामी उहाँसँग कुराकानी गर्न लागिराखेका छौँ। उहाँले धेरै चलचित्रमा काम गरिसक्नु भएको छ। चलचित्रमा मात्र नभइकन धेरै म्युजिक भिडियोमा पनि आफ्नो कुशल अभिनय प्रस्तुत गरिसक्नु भएको छ भने पछिल्लो समयमा विश्वका धेरै देशहरूमा चाहिँ घुम्ने एउटा प्लानिङ बनाउनु भएको छ र घुमिरहनु भएको छ। एउटा विश्व रेकर्ड राख्नको लागि विश्वमा भएका धेरै कन्ट्रीहरूमा जाने, त्यहाँको संस्कृतिहरूको अवलोकन गर्ने को लागि उहाँ व्यस्त हुनुहुन्छ। हामी यो विषयमा रहेर कुराकानी गर्न लागिराखेका छौँ र हाम्रो साथमा हुनुहुन्छ दिनेश केसी। हामी उहाँसँग कुराकानी गर्न लागिराखेका छौँ। स्वागत छ यहाँलाई।
हजुर धन्यवाद, एकदम ठिक छ।
के छ? ओके, अब केमा व्यस्त हुनुहुन्छ? लामो समय भयो यसरी हाम्रो कुराकानी नभएको होइन, ठ्याक्कै केमा व्यस्त हुनुहुन्छ अहिले?
अहिले चाहिँ अब देखिहाल्नुभयो दौडान।
हजुर,
अब चाँडै नै अब हामी फ्रान्स, बेल्जियम, स्विजरल्यान्ड चाहिँ हामी अब दौडानको सुटिङमा जाँदैछौँ। अब प्रड्युसर साहब, डाइरेक्टर साहबले चाहिँ अब तयारी गर्दै हुनुहुन्छ। अब हामी करिब करिब पुसको अन्तिमतिर चाहिँ अब हामी दौडान लिएर हामी फ्रान्स जाँदैछौँ।
भनेपछि अहिले ठ्याक्कै दौडानमा व्यस्त हुनुहुन्छ होइन?
हजुर, यसकै तयारीमा।
यसकै तयारीमा हुनुहुन्छ। जस्तो योभन्दा अगाडि धेरै चलचित्रमा काम गरिसक्नु भएको छ होइन, कस्तो भयो विगतका दिनहरू? अलिकति थोरै कुराकानी गरौँ, त्यसपछि हामी नयाँ कुराकानीहरूलाई पनि जोड्नेछौँ होइन। यो विगतका दिनहरूलाई कसरी सम्झिनुहुन्छ? लामो समयसम्म चलचित्र क्षेत्रमा चाहिँ काम गरिसक्नु भएको छ होइन, धेरै चलचित्र कुशल अभिनयले चाहिँ दर्शकको मन जित्नु भएको छ होइन, नेपाली चलचित्रलाई माया गर्नुहुन्छ र आजको दिनसम्म पनि नेपाली चलचित्र क्षेत्रमा आबद्ध भइरहनु भएको छ, काम गरिरहनु भएको छ होइन। कसरी सम्झिनुहुन्छ त्यो विगतका दिनहरूलाई तपाईँले अहिले सम्झिनु पर्दाखेरि?
यस्तो छ, चलचित्रको हिसाबले मैले धेरै चलचित्र गरेँ होइन। अब I'm crazy गरेँ, दानव गरेँ, बादशाह गरेँ, खतरनाक गरेँ, झमेला, राजा होइन, धेरै चलचित्रहरू गरेँ। जति चलचित्रहरू गरेँ त्यति चाहिँ म उचाइमा पुग्न सकिनँ होइन, मलाई त्यस्तो लाग्छ होइन। जति मैले एउटा चर्चा पाउनुपर्ने हो सिनेमाको हिसाबले चाहिँ होइन, त्यो चर्चा चाहिँ पाउन सकिनँ होइन। अब चाहिँ अब चाँडै नै अब दौडान लिएर चाहिँ हामी अब बाहिर जाँदैछौँ, मैले अघि पनि भनिहालेँ होइन। अब दर्शकको मन जित्न योभन्दा अगाडिका सिनेमाभन्दा चाहिँ अलिकति फरक तरिकाले होइन म चाहिँ अब आउँदैछु।
जस्तो निरन्तर काम त गरिरहनु भएको छ नि त होइन, एउटा एक किसिमले हार भन्ने हुन्छ होइन, हार खानु भएको छैन। दिनेश केसीले अहिले पनि लगातार काम गरिराखेको छ होइन, यसको कारण चाहिँ के मान्न सकिन्छ?
यस्तो छ, हार भन्ने कुरा त जीवनमा छँदै छैन होइन, हार भन्ने कुरा त जीवनमा छँदै छैन। बिचमा मैले ग्याप गरेको हो, म चाहिँ विश्व भ्रमणमा उत्रेको हो। बिचमा चाहिँ मैले एक वर्ष चाहिँ सिनेमा गरिनँ होइन। सिनेमाका कुराहरू त धेरै आए होइन। मैले बिचमा चाहिँ अब नितान्त विश्व भ्रमणमा निस्केको हो म। अब देश विदेशमा जानुपर्ने, अब कहिले कता कहिले कता हुँदाखेरि चाहिँ अब प्रड्युसर साहब, डिरेक्टर साहबलाई चाहिँ मैले टाइम दिन नसकेको हुनाले मैले बिचमा चलचित्र त गरिनँ होइन। हार भन्ने कुरो त जीवनमा खाँदै खाँदिनँ होइन। यही सिनेमा क्षेत्रमै लागेर अब यसैमा नै मेरो चाहिँ नि भनौँ न आफू रहन्जेल सिनेमा क्षेत्रलाई नै माया गर्ने मेरो चाहिँ नि योजना हो।
पक्कै पनि धेरै सिनेमामा काम गरिसक्नु भएको छ होइन, अब अहिले पनि व्यस्त नै हुनुहुन्छ, दौडानको काममा चाहिँ व्यस्त हुनुहुन्छ होइन। अघि तपाईँले भनिसक्नु भएको छ बिचमा विश्व भ्रमणमा होइन म निस्केँ होइन, विश्वका धेरै देशहरूमा चाहिँ घुम्नको लागि चाहिँ जुन किसिमको प्लानिङ बनाएको थिएँ त्यो प्लानिङले गर्दाखेरि चलचित्र क्षेत्रमा अलि बढी सक्रिय हुन सकिनँ। ठ्याक्कै यो प्लान चाहिँ कसरी आयो? एउटा चलचित्रमा काम गरिरहेको केटा चक्लेटी एउटा नायक होइन, अहिले ठ्याक्कै आएर चाहिँ विश्व भ्रमण गर्नुपर्छ है, विश्वका धेरै देशहरूमा गएर त्यहाँको संस्कृति, त्यहाँको रीतिरिवाज होइन, त्यहाँको विभिन्न किसिमका मान्छेहरू, त्यहाँको सिस्टम के कस्तो छ बुझ्नुपर्छ है भनेर ठ्याक्कै यो सोच कसरी आयो?
यस्तो छ, हरेक मान्छेको आफ्नै इच्छा हुन्छ, चाहना हुन्छ, रमाउने पनि आफ्नो मान्छेको फरक फरक ऊ हुन्छ नि, रमाउने पनि एउटा हुन्छ नि मान्छे। अब भनौँ न, अहिले अब हामी के छ भनेदेखि नेपालीहरू पछिल्लो समय नेपालभन्दा अलिकति बाहिर गएर रम्ने होइन, पछिल्लो समय हामीले धेरै देखिरहेछौँ। त्यो मध्येमा रमाउने मध्येमा म पनि एकजना पर्छु होइन। मेरो चाहिँ विश्व भ्रमण गर्नुपर्छ भनेर म चाहिँ कसरी लागि परेँ भने मैले अघि पनि भनिहालेँ, मान्छेको रमाउने तरिका आफ्नै हुन्छ होइन। म चाहिँ तपाईँको आफ्नो देश छोडेर कुनै पनि देशमा गएर होइन, त्यहाँ गएर चाहिँ नि भनौँ न अब लन्डन जस्तो देश, जापान जस्तो देशमा गएर चाहिँ अब हुन्छ नि त्यहाँको रीतिरिवाजदेखि लिएर होइन, त्यहाँको चाहिँ कल्चरिङदेखि लिएर होइन, त्यहाँको मान्छे चाहिँ कसरी बाँचेको रहेछन् त होइन। हामी नेपाली र विदेशी त बिल्कुलै फरक छौँ होइन, खानपिनदेखि लिएर त्यहाँको चाहिँ नि वेशभूषादेखि लिएर होइन, हरेक कुराहरू फरक पाइन्छ नि त होइन। म चाहिँ ती कुराहरूलाई बढी निहाल्छु होइन, ती कुराहरूलाई बढी निहाल्छु। अनि त्यो कारणले पनि म अहिलेसम्म तपाईँको 18वटा देश घुमेँ होइन। 18वटा देश घुम्दाखेरि विभिन्न देशमा जाँदाखेरि अब त्यहाँको चाहिँ नि भनियो भने कल्चर, त्यहाँको चाहिँ नि वेशभूषा, रीतिरिवाज होइन, सिस्टम त्यहाँको चाहिँ होइन, ती कुराहरू चाहिँ निहाल्ने गर्छु होइन। अब मेरो उद्देश्य चाहिँ अब अझै पनि 18वटा देश भर्खर पुग्यो होइन, अझै पनि विश्वमा जति पनि देशहरू छन् मैले नाम सुनेको म नपुगेको अब जति पनि देशहरू छन् यसलाई म निरन्तरता दिने नै हो। बढी टाइम सिनेमालाई नै दिन्छु, सिनेमाबाट बचेको टाइम चाहिँ म विश्व भ्रमणमा म निस्किहाल्छु।
भनेपछि सिनेमा पनि छँदैछ होइन, सिनेमा सँगसँगै विश्व भ्रमण पनि गरिरहनु भएको छ होइन, एक किसिमले नयाँ अनुभव होइन पनि प्राप्त भएको छ र त्यो अनुभव तपाईँले सिनेमामा पनि राख्नुहुन्छ होइन। ठिक छ। जस्तो विश्व भ्रमण गरिरहँदा त्यहाँको नेपाली चलचित्र कस्तो छ, नेपाली चलचित्रको बजार कस्तो छ विदेशमा होइन, युरोपमा जानुभयो होइन, धेरै ठाउँमा जानुभयो होइन, समग्र नेपाली चलचित्र कस्तो छ, नेपालीहरूको अवस्था कस्तो छ, त्यो पनि अलिकति बताइदिनुहोस् न।
यस्तो छ, अब पहिलाको जस्तो छैन होइन, नेपाली सिनेमाहरूको बजार अहिले राम्रो छ होइन, सिनेमाहरू पनि स्तरीय सिनेमाहरू बनिरहेछन् होइन। अब पहिला चाहिँ 35 लाख, 40 लाख, 50 लाखमा सिनेमा बन्थ्यो भनेदेखि अहिले 50 लाख चाहिँ पब्लिसिटीमा चाहिँ गर्नुपर्छ भनेर चाहिँ होइन, निर्माता डिरेक्टरहरूले चाहिँ नि त्यो कुरालाई पहिल्यै चाहिँ नि उ गर्नुहुन्छ, ध्यान राख्नुहुन्छ होइन। अब करोडभन्दा तलको सिनेमा अहिले बन्दै बन्दैनन् होइन। अब अहिले हाम्रो यो दौडान पनि प्रोड्युसर साहबले 1 करोड 35 लाखको ऊ निकाल्नु भएको छ, हिसाब निकाल्नु भएको छ होइन। अब यो नेपालको जति पनि रमणीय क्षेत्रहरू छ, ठाउँ छ, त्यो क्षेत्रमा गर्ने आधी सुटिङ चाहिँ तपाईँको फ्रान्स अनि बेल्जियम अनि स्विजरल्यान्ड, सङ चाहिँ सबै स्विजरल्यान्डमा गर्ने कुरा भएको छ होइन। त्यो पनि 1,35,000 हिसाब, 1 करोड 35 लाख हिसाब निक्लेको छ होइन। त्यो भएर अहिले अब नेपाली सिनेमाले नि बजार बाहिर राम्रै लिन्छ, ल लिएको पनि छ। कति सिनेमाहरू चाहिँ नि जापान होइन, अस्ट्रेलिया, तपाईँको चाहिँ नि बेल्जियममै भयो। बेल्जियममा नि अब नेपालीहरूको बसोबास धेरै रहेछ होइन, मैले पनि त्यहाँ पाएँ होइन, नेपालीहरूको बसोबास रहेछ। मलाई त्यहाँ नेपालीहरूले हेल्प पनि गर्नुभयो बेल्जियम जाँदाखेरि होइन, ल चाहिँ नि दिनेशजी आउनुभएछ भनेर एयरपोर्ट लिन आउनुभयो, लानुभयो, घरमा राख्नुभयो होइन। त्यहाँ बेल्जियममा चाहिँ अब म त अब जुन देश गए पनि त्यहाँको रीतिरिवाज म अलिक बढी बुझ्न चाहन्छु होइन। अनि त्यहाँको चाहिँ नि मान्छे कसरी बाँचेको छन् होइन, यहाँको रीतिरिवाज के हो, कल्चरिङ होइन, अनि तपाईँको चाहिँ त्यहाँको वेशभूषा होइन, मान्छे खुसी छन् कि छैनन् होइन, त्यहाँको जनता खुसी छन् कि छैनन् त। जस्तो देश बेल्जियम भनिन्छ नि त होइन, र बेल्जियम भन्ने बित्तिकै युरोप भन्ने बित्तिकै भनौँ न त्यहाँको म चाहिँ के चाहन्छु भने मान्छे त्यहाँको जनता खुसी छन् कि छैनन् होइन। जस्तो हामी नेपाली तपाईँको चाहिँ नि आनन्दले बाँच्न पाएको छौँ नेपाल होइन, होला सिस्टम हाम्रो अलिकति कमजोर छ होइन, देश अलिकति तल छ होइन, र पनि यहाँको चाहिँ बाँच्न चाहिँ हामी आनन्दले खुलेर बाँच्न पाएको छौँ नि होइन। त्यहाँ त्यो छ कि छैन भनेर ती कुराहरू म अलिकति बढी ध्यान दिन्छु होइन।
के कस्तो पाउनुभयो त्यहाँ तपाईँ गइरहँदा होइन, वास्तवमा नेपाली चलचित्रलाई कतिको माया गर्नुहुँदो रहेछ होइन, तपाईँले के पाउनुभयो त्यहाँ पुगिरहँदा, त्यहाँ भ्रमण गरिरहँदा?
राम्रो छ, राम्रो छ,
राम्रो छ है, माया गर्नुहुन्छ तर सोचे जस्तो चाहिँ छैन होइन, जति सोचे जस्तो बिजनेस भइराखेको छैन, मार्केट भइराखेको छैन होइन।
सोचे जस्तो त बिल्कुलै छैन।
अब त्यसलाई चाहिँ बढाउनुको लागि होइन के गर्नु पर्ला? एज तपाईँ नेपालमा पनि हुनुहुन्छ, बाहिर पनि जानुहुन्छ होइन, र धेरै देशमा घुम्नुहुन्छ होइन, बढाउनुको लागि, मार्केट बढाउनुको लागि के गर्नु पर्छ?
अब स्तरीय चलचित्रहरू बनाउँदै जाँदाखेरि पक्कै पनि मार्केट त लिनै हाल्छ, बजार लिनै हाल्छ। अब सिनेमा राम्रो बनाउनु पर्यो मेन कुरो, बजार लिइहाल्छ आफै।
ओके, अब दौडानको कुराकानी गरौँ है। दौडान चलचित्र होइन, ठ्याक्कै दौडान चलचित्रमा एज तपाईँ नायकको हिसाबले काम गर्नुभएको छ। यो पोस्टर हेर्छौँ हामीले, जस्तो यसमा यो के हो, यो भाला होइन, के भन्छ यसलाई, भाला बोक्रे अलिकति यो एक्सन अवतारमा हामीले तपाईँलाई देख्न सक्छौँ नि, साउथ स्टाइलको होइन। यो ठ्याक्कै यो दौडान चलचित्र ठ्याक्कै कहिलेबाट सुटिङ हुन्छ, यसको बारेमा अलिकति क्लियर गरिदिनुहोस्, कहाँ कहाँ हुन्छ? अघि पनि अलिकति खुलाइसक्नु भएको छ बाहिर हुन्छ भनेर होइन, एक्ज्याक्टली कहिले र कति दिन सुटिङ हुन्छ बताइदिनुहोस्।
हामी यसको लागि चाहिँ पुसको अन्तिममा हामी बाहिर जान्छौँ। अब एकजना प्रोड्युसर साहब स्विजरल्यान्डकै हुनुहुन्छ, त्यसपछि फर्केर आइसकेपछि अब हुन त म जान नपर्ने हो, म अलिकति देश विदेश घुम्न अलिकति रमाउने भएको हुनाले होइन, मेरो पनि जाने चाह हो। अनि डिरेक्टर प्रोड्युसर साहबसँग म पनि स्विजरल्यान्ड जान्छु होइन। अनि त्यसपछि फर्केर आइसकेपछि यो चलचित्र चाहिँ नयाँ वर्ष वैशाखदेखि सुरु हुन्छ। वैशाखदेखि।
अब आउने वैशाखदेखि होइन। ओके, ठिक छ, धेरै धेरै शुभकामना छ होइन। दौडान चलचित्र एक्सन सँगसँगै लभ स्टोरी मात्र हो या फुल एक्सन हो होइन? नयाँ के दिन खोज्नु भएको छ? धेरै चलचित्रमा काम गरिसक्नु भएको छ र योभन्दा अगाडि पनि केही एक्सन चलचित्रमा पनि काम गरिसक्नु भएको छ, खतरनाक नाम पनि एक्सन छ होइन। अब ती चलचित्रभन्दा यो चलचित्रमा चाहिँ फरक के पाउने दर्शकले?
यस्तो छ, दौडान भन्ने बित्तिकै अलिकति मान्छेले होइन अलिकति उनी बुझ्छन् होइन। यो दौडान भन्ने बित्तिकै हो अलिकति रेस टाइपकै मुभी हो यो होइन। दौडानको क्रममा होइन त्यहाँनिर चाहिँ तपाईँको चाहिँ नि भनौँ न रमाइला कुरा पनि आउँछन् होइन। त्यहाँ बिचमा चाहिँ रमाइलो भनेको मतलब चाहिँ हुन्छ नि एउटा
माया प्रेमका कुराहरू,
माया प्रेमका कुराहरू पनि, रोमान्टिक कुरा पनि छँदैछन् होइन, त्यहाँ द्वन्द्व पनि छँदैछ होइन। दौडानको क्रममा त्यहाँ चाहिँ तपाईँको चाहिँ होइन के के कुराहरू चाहिँ आइपर्छन् त होइन, समस्या होइन, भनौँ न अघि नै तपाईँले भनिहाल्नुभयो होइन, माया प्रेमका कुरा, त्यहाँ द्वन्द्वदेखि लिएर होइन धेरै कुराहरू छन् त्यहाँनिर होइन। म अहिले नै चाहिँ नि खुलाउनु भन्दा अब होइन यो चाहिँ केही समयपछि डिरेक्टरकै मुखबाट होइन तपाईँले चाहिँ नि सुन्न पक्कै पनि तपाईँले चाहिँ इन्टरभ्यू लिन पाउनुहुन्छ होइन। अब डिरेक्टर साहब हाम्रो बाहिर हुनुहुन्छ अहिले चाहिँ होइन, चेतना
चेतना दङ्गाल हुनुहुन्छ र रोशन तन्दुकार प्रोड्युसर हुन्छन् उहाँ।
उहाँ प्रोड्युसर साहब हुनुहुन्छ। उहाँले योभन्दा पहिला पनि खतरनाक सिनेमा बनाइसक्नु भएको छ र झमेला भन्ने सिनेमा पनि उहाँले बनाइसक्नु भएको हो होइन। उहाँ पनि अहिले बाहिरै हुनुहुन्छ। अनि यो चाहिँ करिब करिब अब वैशाखको पहिलो हप्ताबाट चाहिँ हामी छ्याङ्कनमा जाने कुरा भएको छ।
भनेपछि अब नयाँ वर्ष सँगसँगै उहाँको नयाँ चलचित्रको सुटिङ हुन्छ। दर्शकबिन, उहाँ एज अ कलाकार पनि हुनुहुन्छ, मोडलिङ क्षेत्रमा पनि त्यत्तिकै सक्रिय हुनुहुन्छ र उहाँले चाहिँ विश्व भ्रमण पनि गरिरहनु भएको छ र विश्वका धेरै देशहरूमा गएर चाहिँ उहाँले चाहिँ हामीले उहाँको फेसबुकमा हेर्न पनि सक्छौँ, धेरै ठाउँमा गएर फोटो पनि खिचाउनु भएको छ। उहाँको एउटा रहर पनि हो यो र नेपाललाई चाहिँ विदेशसम्म धेरै देशहरूमा चिनाउनु पर्छ भन्ने उहाँको चाहना पनि हो र कतिपय देशमा त नेपालमा अलिकति थाहा नहुन पनि सक्छ र उहाँले चाहिँ विभिन्न माध्यमबाट चाहिँ नेपाललाई चिनाइरहनु भएको छ र पछिल्लो समयमा नेपालका पनि विभिन्न ठाउँहरूमा भ्रमण पनि गरिरहनु भएको छ र अहिले धेरै व्यस्त पनि हुनुहुन्छ र सिनेमामा पनि व्यस्त हुनुहुन्छ। ठिक छ, दौडान चलचित्रको अब वैशाखबाट सुटिङ हुन लागिराखेको छ, यहाँलाई चाहिँ धेरै धेरै शुभकामना छ होइन। दौडान चलचित्र वैशाखमा सुटिङ भइसकेपछि नेपालमा चाहिँ त्यसको प्रदर्शन मिति कहिले हुन्छ, के हुन्छ थोरै?
यो त मैले अब यसै अहिले नै अब भन्न मिल्दैन होइन। अब पोस्टको कामहरू हुन्छ होइन, अब उताबाट सिनेमा बनाएर लिएर आइसकेपछि अब पोस्टमै चाहिँ नि 5 महिना 6 महिना लाग्न सक्छ होइन। मैले अहिले नै अब डेट भन्न मिल्दैन होइन। यो अब पछि अब डिरेक्टर साहबले अब कहिले तोक्नुहुन्छ, के गर्नुहुन्छ, म चाहिँ अब यो अहिले डेट अब भनि नहालौँ, अहिले भन्दा अलिक नराम्रो नै हुनसक्छ होइन।
ठिक छ, अब धेरै देशहरूमा घुमिसक्नु भएको छ, एज अ सिनेमा पनि बनाइरहनु भएको छ है, कहिलेकाहीँ नेपाल छोडेर बाहिर बसौँ जस्तो लाग्छ लाग्दैन? किनकि यति धेरै देश घुमिरहनु भएको छ, हेर्नु त है, सङ्ख्यात्मक हिसाबले कुराकानी गर्ने हो भने पनि झन्डै लगभग 18-20 जति देश घुमिसक्नु भएको छ होइन। तपाईँ बस्न सक्नुहुन्छ जहाँ पनि होइन, तर पनि तपाईँलाई नेपालमा आइरहन मन लाग्छ, सिनेमा बनाइरहन मन लाग्छ होइन, यहीँ केही गरिरहन मन लाग्छ, यो खुलाइदिनुहोस् न अन्तिममा।
यस्तो छ, मैले अघि पनि भनिहालेँ होइन, हाम्रो नेपाल जस्तो बाँच्न सजिलो काहीँ पनि छैन र त्यो पनि हामी रङ्गिन दुनियाँमा लागेको मान्छे त बाहिर गएर बस्नै सक्दैनौँ। हामी एज अ घुम्नको लागि मात्रै हो बाहिर जाने भनेको, हेर्नुहोस् होइन। हामी त्यहाँ जाने, मैले अघि नै भनिहालेँ मान्छेको रमाउने तरिका फरक फरक हुन्छ होइन। त्यहाँ जाने तपाईँको म चाहिँ जहाँ जान्छु ठ्याक्क जुन देशमा जान्छु हात टक्क चाहिँ नि फिजाएर फोटो खिच्न रमाउँछु होइन। मैले एकचोटि स्ट्याटस लेखेको पनि थिएँ, धेरै पत्रकारहरूले मलाई सोध्नु पनि भयो होइन, दोलखाको झ्याँकुबाट सुरु भएको यात्रा होइन युरोपको जर्मन, फ्रान्स, इटाली, बेल्जियम, पोर्चुगलसम्म आइपुग्दा मेरो ड्याडी मम्मीलाई धेरै धेरै धन्यवाद छ भनेर लेखेको थिएँ। अनि ओहो, अनि धेरै मन छोयो यो कुराले चाहिँ दिनेशजी होइन भन्दै हुनुहुन्थ्यो। एउटा चाहिँ म पनि दुःख गर्दै स्ट्रगल गर्दै होइन मेरो पनि पहाड घर दोलाखा झ्याकुबाटै सुरु भएको यात्रा हो मेरो पनि होइन। अहिले तपाईँको चाहिँ घुमेँ म तपाईँको चाहिँ युरोपको German, France, Italy, Belgium, Portugal होइन। त्यसै गरी चाहिँ तपाईँको यता लन्डन भयो, जापान भयो, अस्ति भर्खर चाइना गएर आएँ होइन। अब फेरि पनि जाँदैछु। र अब यो कामको सिलसिलामा तिनवटा देश जाँदा पनि म त्यहाँ नघुमेको देशहरू चाहिँ अझ 6-7 वटा म चाहिँ पुर्याएर पक्कै पनि फर्किन्छु।
फेरि पनि तपाईँ जानुहुन्छ। यति धेरै देश घुमिरहँदा सबैभन्दा बढी मन परेको देश कुन हो? तिनवटा देश।
यस्तो छ, हामी नेपालीहरूलाई अब बाहिर सिस्टम छ हरेक देशमा चाहिँ, सफा सुग्घरको हिसाबले पनि तपाईँको त्यहाँको सिस्टमको हिसाबले पनि। अब मैले यही देश मलाई मन पऱ्यो भन्दा पनि अब एज अ होल म पुगेको देशहरू सबै मलाई राम्रो लागिरहेको छ अहिले। अब जापान त्यत्तिकै राम्रो छ, लन्डन आफैमा राम्रो छ, फ्रान्स आफैमा राम्रो छ, बेल्जियम आफैमा राम्रो छ होइन। अब चाइना गएँ अस्ति, अब चाइना जाँदाखेरि पनि मैले त्यहाँको चाहिँ धेरै कुराहरू चाइनाबाट सिकेर पनि आएँ मैले त्यहाँ होइन। चाइना चाहिँ अब अरू देशसँग आश्रित हुन नपर्ने रहेछ भन्ने कुराहरू त्यहाँको चाहिँ पपुलेसन हेरेरै मैले थाहा पाएँ होइन। र चाइनामा चाहिँ एउटा चाहिँ नि रमाइलो कुरा के छ भने चाइनामा गएको दिन भोकै सुत्यो हेर्नुहोस् है, त्यहाँ डलरै चल्दैन हेर्नुहोस्, डलरै चलेन हेर्नुहोस् त्यहाँनिर हेर्नुहोस्। अनि भोलिपल्ट मात्रै जुन हामीलाई घुमाउने गाइडले पैसा प्रोभाइड गरेर हामी भोलिपल्टदेखि चाहिँ अनि पैसा साटेर चाहिँ नि।
त्यो ठ्याक्कै त्यो जुन घटना घट्यो नि होइन, घटना घटे भनौँ कि के भनौँ होइन, अलिकति त्यो जुन दुःख पाउनुभयो नि त, त्यो बेला ठ्याक्कै तपाईँले नेपाललाई कति सम्झिनु भएको थियो, के के कुरा सोच्नु भएको थियो?
यस्तो छ, अब त्यसरी भन्नुभन्दा पनि अब पहिला आफू नै यहाँबाट प्रिपेयर भएर जानुपर्ने हो। खास चाहिँ त्यहाँ जाँदाखेरि जुन छेन्डु भन्ने सहरमा पुगेका थियौँ हामी, त्यहाँ चाहिँ त्यति पर्यटकीय क्षेत्र होइन रहेछ। म चाहिँ त्यहाँ अलिक मठ मन्दिरहरू त्यहाँ अलिक बढी, गुम्बाहरू अलिकति बढी भनेर मैले चाहिँ छेन्डु रोजेको हो। मैले चाहिँ खास चाहिँ म अलिकति भगवान्सँग नै आस्था राख्ने मान्छे हो। म जुन देश जाँदा पनि म एउटा कुनै न कुनै त्यहाँ एउटा मन्दिर म पुगेकै हुन्छु। त्यो भएर पनि म चाहिँ छेन्डुमा चाहिँ अलिकति गुम्बाहरू बढी छ भनेर म त्यहाँ गएको हो। त्यहाँ चाहिँ पर्यटकीय क्षेत्र त्यति रहेनछ, त्यो भएर पनि अलिकति दुःख पाएको हो। अब यसै नै बाहिर जाँदाखेरि नेपाललाई मिस त पक्कै पनि गरिन्छ, मैले अघि नै भनिहालेँ। नेपाल जस्तो राम्रो, नेपाल जस्तो सुन्दर देश त कहीँ छँदै छैन। यत्रो देशहरू घुमेँ मैले नेपाललाई, अब यहाँ भनिगएँ नि सिस्टम छैन हाम्रो देशमा, यति मात्रै फरक हो तपाईँको। बाँच्नलाई नेपाल जस्तो राम्रो विश्वमा कहीँ गए पनि छैन हेर्नुहोस्।
जहाँ गए पनि नेपालको याद आउँछ, नेपाल फर्केर आउन मन लाग्छ होइन। ठिक छ, यसरी नै माया गर्दै जानु होला। तपाईँ विश्व भ्रमणमा जुट्नु भएको छ, धेरै सिनेमा बनाउनुहुन्छ होइन, जहाँ गए पनि नेपाललाई सम्झिनु भएको छ, माया गर्नुभएको छ। जति देश कन्ट्री घुमे पनि होइन, फेरि फर्केर नेपाल आउनुहुन्छ। यसरी नेपाललाई माया गर्दै जानु होला। अब हामी कुराकानीको अन्तिममा छौँ। अन्तिममा फिल्म पार्टी हेरेर बस्नुहुने दर्शक महानुभावहरूलाई के भन्नुहुन्छ?
जति पनि दिनेश केसी भनेर चिन्नुहुन्छ चिनिहाल्नुहुन्छ, नचिन्ने जति पनि चिनी हुनुहुन्छ उहाँहरूलाई चाहिँ चाँडै नै अब एउटा राम्रो चाहिँ मुभी लिएर दर्शक सामु चाहिँ म अब चाँडै नै आउँदैछु, त्यही भन्न चाहन्छु। अब दिनेश केसीलाई माया गरिदिनु होला भन्न चाहन्छु। धन्यवाद।
हुन्छ, thank you so much कुराकानीको लागि समय छुट्याइदिनु भयो। दौडा चलचित्र वैशाखबाट छायाङ्कनमा हुन लागिरहेको छ होइन, नेपालमा विदेशमा सक्सेसफुल होस् होइन, शुभकामना छ। Thank you so much, छुट्यौँ, नमस्कार।
धन्यवाद।